को हो? भित्रै आउनुहोस् न। ए घरबेटी आन्टी, भित्रै आउनुहोस् न, ढोका खुल्लै छ। हन को? हन काकी, कहाँबाट आइपुग्यौ? कहाँबाट आइपुग्यौ तिमी यहाँ? खोज्दै रे। तिमीलाई याद छ स्कुल जाँदाखेरि बाटैमा पर्ने तिम्रो सुन्तला घारीमा पसेर कति सुन्तला चोरेर खान्थ्यौ। तिमी लट्ठी बोकेर हामीलाई खेदाउँथ्यौ, तर हामीलाई भेट्दो थिएन। हेर आज मेरो यो कोठा भेट्यौ तिमीले। आऊ चिया पकाउँछु, बस। तिमीलाई थाहा छ मैले भगवान्सँग प्रार्थना गर्दा जहिले कामना गर्थेँ, एक दिन टुप्लुक्क मेरो आफन्तहरू पनि मलाई भेट्न आए हुन्थ्यो नि जस्तो लाग्थ्यो। हेर तिमी आइपुग्यौ, भगवान्ले सुने क्यारे। लौ चिया खाऊ, मिठो बनाएको छु। काकी, मेरी आमा के गर्दैछिन्? बाले मेरो कुरा गर्छन् कि गर्दैनन् कोही कोही बेला? आमाको साह्रै याद आउँछ। आया नछौ न दुख्छ। केही भएको होइन, हिजो भित्तामा ठोकिएको थिएँ, सुन्निएछ, दुखिरहेछ। चिया खाऊ। बा आमाले सब थोक पुर्याइदिएकै थिए, स्कुल गइरहेको थिएँ, खै कुन्नी के पाउँछु जस्तो लाग्यो। कक्षा 9मा पढ्दा पढ्दै भागेर बिहे गरेँ। आमा बाको मन दुखाएर हिँडेँ म। ऊ बेला कसैले भनेको कुरा सुनिनँ, आज मैले भनेको कुरा कसैले सुन्दैनन् काकी। ए काकी, आमालाई चाहिँ नभनिदेऊ ल, तिम्रा ज्वाइँले साह्रै कुट्छन् हौ मलाई। राति आउँछन्, पिएर आउँछन्, अनि नाना थरी भनेर कुट्छन् हौ मलाई। म पढे लेखेकी छैन रे, राम्री पनि छैन रे, त्यही माथि छोरी जन्माइस् भन्छन्। उनका ड्याडी मम्मीलाई म मन परेन रे, घरबाट निकाल्दे। अनि सानो कोठा लिएर भाडा तिरेर बसेकी छु। ए काकी, तिमी त मलाई सानो हुँदा भन्थ्यौ त, कति चिटिक्क परेकी छस्, राम्री छस् भनेर, तेरा निधार पनि चिटिक्क परेको छ भनेर। झुट बोल्दथेछौ तिमी। साह्रै भिरालो रहेछ काकी मेरो निधार। अड्याउने धेरै कोसिस गरे, भाग्यहरू चिप्लिरहे। म मर्छु जस्तो त लागेर मलाई डर लाग्दैन हौ काकी, तर म मरे भने मेरो यो बालाका छोरीको चाहिँ बिजोग हुन्छ भनेर चिन्ता लागिरहन्छ। समयको भोगाइले एउटा कुरा चाहिँ साह्रै मजाले बुझ्यौ काकी, हामी कसैको लागि सधैँभरि उत्तिकै महत्त्वपूर्ण, उत्तिकै प्रिय र उत्तिकै प्यारो चाहिँ हुँदैन रहेछ। तिम्रा ज्वाइँले यही आँखा मन पराएर मसँग बिहे गरेका, पढ्दै थिएँ, यही आँखा मन पराएर बिहे गरेका, आज यही आँखाले ठाडो नजर नहेर मलाई भनेर झन्डै फुटाइदिए आँखा। तर जिन्दगी त जिउनै छ, बालाका नानी छ, मर्न पनि त सक्दिनँ। तर जिन्दगी जिउनको लागि यो दया माया दुई दिनको रहेछ काकी। जिन्दगी जिउनको लागि त सिप चाहिने रहेछ, मैले बुझेको छु। सिप चाहिने रहेछ, शिक्षा चाहिने रहेछ, मैले बुझेँ काकी। काकी, समयले धेरै कुराहरू सिकायो, तर समयमा सिकाएन। तर हार खाएको छुइनँ। दुनियाँले कैयौँ पटक मलाई हराए पनि म आफूसँग हार खाएकी छैन काकी। समय सधैँ सही नहुन सक्छ काकी, तर गलत समयमा पनि सही निर्णय लिनेको हार पक्कै नहोला। मैले निर्णय लिइसकेँ काकी। म अब फेरि पढ्छु, म मेरो अध्ययन पुरा गर्छु अनि आफ्नो खुट्टामा उभिन्छु। म मेरी छोरीलाई पनि राम्रो संस्कार दिन्छु। हिँड्दा खुट्टा चिप्लिएर लडेकी हुँ। हात टेकेर उठ्न सक्ने क्षमता, साहस र आँट अझै पनि ममा जिउँदैछ। म मेरो पढाइ पुरा गर्छु काकी, भनिदेऊ आमालाई। म मेरो पढाइ पुरा गरेर गाउँ फर्किनेछु। धन्यवाद।